नमस्कार आदरणीय दर्शकवृन्द, अमेरिकाको राजधानी डिसी मेट्रो क्षेत्रबाट टिभी I-95 America मार्फत यो नेपाली टक सो गजब गफगाफमा म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको कार्यक्रममा मैले एकजना नेपाली जो अहिले चर्चामा हुनुहुन्छ अमेरिकामा सञ्चार माध्यमहरूमा कि डाक्टर इन्द्रदेव साहु, उहाँ केन्टकीमा हुनुहुन्छ र उहाँले एउटा धेरै कम विज्ञहरू अथवा अनुसन्धाताहरूले प्राप्त गर्ने ग्रान्ट अनुदान पाउनुभएको छ, अध्ययन वृत्ति पाउनुभएको छ र एउटा नेपालीहरूको लागि पनि गर्वको विषय हो। डाक्टर इन्द्रदेव साहुलाई म स्टुडियोमा हार्दिक स्वागत गर्न चाहन्छु। इन्द्रजी, welcome to the show.
नमस्कार तरुण पौडेल, यहाँहरूले मलाई अहिले बोल्ने मौका दिनुभयो र आफ्नो अनुभव सेयर गर्न दिनुभएकोमा धेरै धेरै धन्यवाद।
अब नेपालको सप्तरीको महादेवा अकबरपुरबाट केन्टकीसम्म उहाँ अहिले एसिस्टेन्ट प्रोफेसर हुनुहुन्छ त्यहाँ। यस अगाडि उहाँ न्युयोर्कको अल्बानीबाट अनि ओहायो मायामी विश्वविद्यालयबाट अध्ययन पिएचडी सकेर त्यहाँ अहिले तपाईँ जुन विषयमा चर्चा हुनुहुन्छ एउटा ग्रान्ट अनुसन्धानका लागि, खास गरी स्वास्थ्य, मुटु र फोक्सो सम्बन्धी उपचार अथवा स्वास्थ्यको सम्बन्धमा। अब आज अमेरिकामा मदर्स डे हो, तपाईँले 6 वर्षमा पिताजी गुमाउनु भयो र आमाले तपाईँ र तपाईँको दुईवटा दिदीलाई हुर्काएर आज यो अवस्थामा सम्म ल्याउनु भयो। आज आमालाई कसरी सम्झन चाहनुहुन्छ?
हजुर नमस्कार सबैजनालाई फेरि। म आफ्नो स्टोरी अलिकति सर्टमा म यहाँ क्लियर गर्न चाहन्छु। म नेपालको सप्तरी जिल्लाको महदेवा गाउँपालिका 2 अकबरपुर भन्ने एउटा सानो गाउँ छ, गाउँमा मैले जन्मेको हो। मैले जन्मेर त्यहाँबाट नजिकैको एउटा मेरो गाउँ नजिकैको जोडिएकै भगवतपुर स्कुलबाट मैले निम्न माध्यमिक विद्यालयको अध्ययन पुरा गरेँ र त्यसपछि मेरो गाउँ नजिकै बथनाहा माविबाट मैले चाहिँ सेकेन्ड्री एजुकेसन 10 क्लाससम्मको अध्ययन पुरा गरेँ। त्यसपछि म राजविराज नजिकै मेरो गाउँबाट लगभग 1 घन्टाको साइकलको 1 घन्टा सवा घन्टा साइकलबाट यदि गयो भने त्यति लाग्न सक्छ। र त्यहाँ मैले यो महेन्द्र बिन्देश्वरी मल्टिपल क्याम्पस छ, टियु अन्तर्गतकै हो। म त्यहाँबाट आइएससी र बिएससी पढेँ। अनि त्यसपछि म यहाँ किर्तिपुर काठमाडौँ मास्टर्सको लागि एमएससी गर्नको लागि म आएँ र एमएससी मैले चाहिँ बायोमेडिकल फिजिक्सबाट मैले चाहिँ स्पेसलाइजेसन भनौँ, बायोमेडिकल फिजिक्सबाट मैले एमएससी गरेँ। अनि त्यसपछि त्यहाँ एमएससी गरिसकेपछि त्यहीँ डिपार्टमेन्टमै मैले केही दिन लेक्चररको रूपमा काम गरेँ र त्यहाँ Central Department of Environmental Science वातावरण केन्द्रीय विभागमा पनि मैले काम गरेँ लेक्चररको रूपमा। लगभग 2 वर्ष 2.5 वर्ष जति मैले काम गरेँ। अनि त्यसपछि यहाँ स्कलरसिपमा टिचिङ एसिस्टेन्टसिप स्कलरसिपमा State University of New York Albany त्यहाँ म आएँ पिएचडी गर्नको लागि र 2009मा मैले त्यहाँबाट पिएचडीको अध्ययन पुरा गरेँ र मेरो स्पेसलाइजेसन त्यहाँ पनि बायोमेडिकल फिजिक्स नै थियो। र त्यसपछि पिएचडी गरिसकेपछि 2010मा 2010मा म यहाँ मायामी युनिभर्सिटी जुन अहिले ओहायोमा छ, ओहायो राज्यको अमेरिकाको ओहायो राज्यमा म त्यहाँ पोस्ट डक्टरलको रूपमा यहाँ फर्दर ट्रेनिङ भनौँ, ट्रेनिङको लागि म आएँ र त्यसपछि त्यहाँ पोस्ट डक्टरल र रिसर्च साइन्टिस्टको रूपमा पनि मैले केही दिन काम गरेँ। अनि त्यस्तै त्यहाँ टिचिङ फ्याकल्टीको रूपमा पनि टिचिङ अनुभवको लागि त्यहाँ केही दिन म पढाएँ पनि र 2019मा म यहाँ क्याम्बेल्सभिल युनिभर्सिटीमा एसिस्टेन्ट प्रोफेसरको रूपमा मैले यहाँ जोइन गरेँ। अहिले मायामीमा म एडजङ्क्ट एसिस्टेन्ट प्रोफेसरको रूपमा पनि म आफ्नो स्ट्याटस त्यहाँ पनि मेन्टेन गरिरहेको छु। त्यहाँ पनि अलिअलि रिसर्च जुन छ त्यो म गरिरहेको छु। मेरो रिसर्च म यहाँ झिल्ली प्रोटिन, जसलाई हामी मेम्ब्रेन प्रोटिन भन्छौँ, त्यसमा म कार्य गर्दैछु। र त्यो झिल्ली प्रोटिन भन्ने बित्तिकै हामीले यसरी बुझ्नुपर्छ, जसरी कि घरमा जसले हामीले पक्काको घर बनाउँछौँ, पक्की घर, हामी इँट जोडेर घर बनाउँछौँ, त्यस्तै यो मेम्ब्रेन प्रोटिन अथवा झिल्ली प्रोटिन भन्ने बित्तिकै त्यो इँटको जस्तै काम गर्छ बिल्डिङ ब्लकको लागि हाम्रो शरीरमा।
म त्यसमा आउँछु। यहाँले आफ्नो पढाइ अध्ययन, मैले चाहिँ अहिले पनि भन्न सोचिरहेको थिएँ कि यो जुन विषयको रिसर्चमा तपाईँ लाग्नु भएको छ, जुन पोटासियम अथवा मेम्ब्रेन प्रोटिन भन्ने जुन यो स्वास्थ्यसँग कसरी जोडिएको छ?
हजुर, यो प्रोटिनलाई पोटासियम च्यानल एसेसरी प्रोटिन भन्दो रहेछ। यो चाहिँ KCNE3 यसको नाम हो र यो प्रोटिन हाम्रो हेल्थसँग जोडिएको छ, जस्तै कि यहाँ हाम्रो हृदयसँग अथवा हार्टसँग रिलेटेड हुन्छ। सबैजनालाई थाहा होला, एउटा डिजिज हुन्छ लङ क्युटी सिन्ड्रोम भन्ने। लङ क्युटी सिन्ड्रोम भन्ने यस्तो डिजिज हो कि जस्तै कि खेलाडीहरूले एक्सर्साइज गरेको बेलामा अथवा कुनै खेल खेलिरहेको बेलामा अकस्मात चाहिँ हार्टको गतिविधिमा डिस्टर्बेन्स आउँछ। त्यो रिपोलराइजेसन भन्दो रहेछ, कार्डियल रिपोलराइजेसन। त्यहाँ चाहिँ त्यसकोमा क्युटी इन्टरभल जुन हुन्छ त्यो कार्डियोग्रामको त्यो एउटा वेभ हुन्छ, त्यो अब त्यति डिटेलमा त अहिले म जान्न, म जेनरल ले ल्याङ्ग्वेजमा बुझ्ने किसिमले म भनिरहेको छु। हाम्रो हार्टको जुन गतिविधि हुन्छ, हार्ट बिट, त्यो रेटमा चाहिँ इन्फ्लुएन्स हुँदो रहेछ र त्यसमा अकस्मात असर परेर त्यो हार्टको गतिविधि रुक्छ। त्यसमा चाहिँ त्यो कुन कारणले गर्दा हुन्छ भने त्यो प्रोटिनहरूको म्युटेसनल इफेक्टबाट हुन्छ। प्रोटिनको जस्तै कि अब जेनेटिक कोड हुन्छ, त्यसमा केही मोडिफिकेसन भयो अथवा हेरिडिटी कारणले गर्दा अथवा कुनै कारणले म्युटेसन भयो भने त्यसले चाहिँ त्यो गतिविधि, नर्मल गतिविधि जुन हार्टको हुन्छ त्यसलाई चाहिँ यसले डिस्टर्ब गर्छ। र मेरो हजुर भन्नुहोस्।
यो चाहिँ तपाईँको कहिलेदेखि सुरु भएको थियो? अब 3 वर्षमा यो अनुसन्धान तपाईँले समाप्त गर्ने भन्ने जुन ग्रान्टको योजना छ, त्यसमा अझ तपाईँहरूलाई पैसा थप्ने पनि सम्भावना पनि छ यसको सफलतातिर उन्मुख भयो भने। यसले के खेलाडीहरूलाई मात्रै, खेलाडीहरूको जुन उनीहरूको प्रतिस्पर्धाको सन्दर्भमा मुटुको चालभित्र हुने समस्यालाई समाधान गर्न यसको प्रविधि या औषधि यसको ले काम गर्ने हो?
हजुर, यसमा म अलिकति क्लियर गर्न चाहन्छु। खेलाडीहरूको लागि मात्रै होइन कि एउटा मैले इक्जाम्पल मात्रै दिएको हो। एउटा हार्टको गतिविधि जुनसुकै कारणले गर्दा हुन्छ, मान्छेले अकस्मात कुनै काम गर्दाखेरि पनि खेलाडी एउटा इक्जाम्पल भयो, तर अरू अरू मान्छेले कुनै गतिविधि भनौँ न एक्सटेन्सिभ गतिविधिहरू गर्यो भने, एक्सर्साइज गर्यो भने त्यस्तो अवस्थामा यस्तो प्रब्लम आउन सक्छ। र यो प्रोटिन चाहिँ हार्टसँग मात्रै नभइकन अरू अरूसँग जस्तै कि स्टोम्याक्ससँग पनि, पेट सम्बन्धी पनि सम्बन्धित छ, जस्तै हियरिङहरूसँग पनि सम्बन्धित छ, अरू अरू काममा पनि सम्बन्धित छ। त्यही भएर यो बायोलोजिकली सिग्निफिकेन्ट प्रोटिन हो। र यसको हामीले हेर्ने चाहिँ जुन रिसर्च मैले प्रपोज गरेको छु त्यसमा चाहिँ यसको स्ट्रक्चरल एन्ड डाइनामिक्स भन्ने बित्तिकै यसको संरचना र गतिशीलता, यो दुईवटा कुरा हामी हेर्छौँ। संरचना र गतिशीलताको महत्त्व के छ भने कुनै यसको फङ्सन, यसको कार्य बुझ्नको लागि यो प्रोटिनले कसरी काम गर्छ त, यो बुझ्नको लागि हामीले त्यसको संरचना र गतिशीलता बुझ्नुपर्ने हुन्छ। र त्यसको लागि अहिले धेरै अध्ययन भएको छैन र हामीले चाहिँ यो प्रपोज गरेका छौँ।
तपाईँको यो नयाँ परियोजना भन्नु पर्यो, यो चाहिँ 3 वर्षमा सकिन्छ। अनि यसले चाहिँ के स्वास्थ्यमा अथवा प्रविधिमा केमा चाहिँ तपाईँहरूले छलाङ मार्ने अथवा उपलब्धि हासिल गर्ने योजना हो? म यो आजको हाम्रो कार्यक्रमको सहयोगी फाइडेलिटी मोर्गेज, फाइडेलिटी डाइरेक्ट मोर्गेजका सैयद अहमदजीलाई धन्यवाद दिन चाहन्छु। यसको तपाईँको यो स्वास्थ्यसँग बढी हो या प्रविधिसँग बढी हो तपाईँको चाहिँ उपलब्धि आउने, यसको आउटकम आउन सक्छ?
यसमा दुईटै कुरो छ। एउटा त के भयो भने हामीले जब यसको संरचना र गतिशीलता बुझ्छौँ त्यसले चाहिँ यसमा यसको फर्दर जस्तै यसको कुनै नर्मल गतिविधि कसरी बनाउने हार्टको, त्यसमा हाम्रो चाहिँ कन्ट्रिब्युसन हुन्छ। र यसले चाहिँ डाइरेक्ट नभए पनि इन्डाइरेक्ट किसिमले यो यसको नर्मल फङ्सन कसरी बनाउने त, त्यसमा चाहिँ हाम्रो स्टडीले चाहिँ महत्त्व राख्छ र यसले चाहिँ सजेसन गर्न सक्छ। त्यो एउटा पार्ट हो। अर्को पार्ट के हो भने यो मेम्ब्रेन प्रोटिन, झिल्ली प्रोटिनको स्टडी धेरै चाहिँ गाह्रो हुन्छ स्टडी गर्नलाई। हामीले यो ग्रान्टबाट अथवा यो प्रपोजलबाट हामी चाहिँ नयाँ टेक्नोलोजी पनि डेभलप गर्न खोजिरहेको छौँ। नयाँ टेक्नोलोजी भन्ने बित्तिकै स्ट्रक्चरल बायोलोजी टेक्निक, जुन चाहिँ अब यो प्रोटिन स्टडी गर्नको लागि जुन च्यालेन्जेस हुन्छ, त्यसलाई हामीले कसरी यो च्यालेन्ज चाहिँ हटाएर यस अध्ययन चाहिँ सजिलो बनाउन सक्छौँ त? यसको लागि स्ट्रक्चरल बायोलोजी टेक्निकहरू, जस्तै बायोफिजिकल मेथडहरू हुन्छ। जस्तै मैले काम गर्ने चाहिँ इलेक्ट्रोन प्याराम्याग्नेटिक रेजोनेन्स भन्दो रहेछ, जुन टेक्निक हामी युज गर्छौँ, त्यो एउटा इक्जाम्पल हो। त्यसमा नै यसलाई अझै राम्रो कसरी बनाउने, सजिलोभन्दा सजिलो अरू प्रोटिनहरूको लागि पनि कसरी सजिलो होस् अध्ययन गर्नको लागि, त्यो चाहिँ मेरो कामबाट अन्त अन्तिर जब यसको आउटपुट आउँछ यो प्रोजेक्टको, त्यसले चाहिँ त्यसमा कन्ट्रिब्युट गर्छ।
तपाईँले यो ग्रान्ट खास गरी नेसनल साइन्स फाउन्डेसनको ग्रान्ट हो, त्यसमा अमेरिकी सरकार या ठुला अनुसन्धानको लागि दिइन्छ। इन्द्रदेव साहु पिएचडीलाई नै यो ग्रान्ट दिनुपर्ने के खासियत हो? के किन दिएको, दिनु परेको? तपाईँले के चाहिँ गर्नुभयो उत्पात?
हजुर, यसमा अलिकति म क्लियर गर्न चाहन्छु, यो ग्रान्ट चाहिँ पाउने कसरी पाउँछ र यसको प्रोसेस के हो। यसमा जस्तै कि म चाहिँ एउटा रिसर्च गर्ने मान्छे हो, रिसर्च गर्ने अनुसन्धानकर्ता भनौँ अथवा साइन्टिस्टको रूपमा जुन मैले काम गरिरहेको छु। मैले 2009मा पिएचडी गरेँ र त्यसपछि मेम्ब्रेन प्रोटिनमै म काम गरिरहेको छु 2009देखि, अहिले 10-11 वर्ष जति भयो। अनि 11 वर्षदेखि म काम गरिरहेको छु र मेरो अनुभव, मेरो कार्य गर्ने क्षमता, मेरो पब्लिकेसनको रेकर्डहरू, त्यसले चाहिँ एउटा काम गर्न म सक्छु भन्ने कुरो एउटा प्रमाण जस्तो देखायो। र एनएसएफले नर्मली सिग्निफिकेन्ट प्रोजेक्टहरूलाई फन्ड गर्दो रहेछ। यो चाहिँ फेडरल सङ्घीय सरकारको मातहत चाहिँ यो निकाय छ, नेसनल साइन्स राष्ट्रिय विज्ञान प्रतिष्ठान यहाँ अमेरिकाको। अनि यहाँ चाहिँ धेरै एप्लिकेसनहरू आउँदो रहेछ पुरै अमेरिकाभरिबाट र त्यो एप्लिकेसनहरू आयो भने त्यसको प्यानल हुन्छ, त्यहाँ रिभ्युअरहरू हुन्छ। अनि रिभ्युअरहरूले सबै एप्लिकेसनहरूलाई स्टडी गर्छ र स्टडी अनुसार कुन प्रोजेक्ट चाहिँ बढी सिग्निफिकेन्ट छ र यसको कन्ट्रिब्युसन साइन्टिफिकली र सोसल्ली यसको कन्ट्रिब्युसन के हुनसक्छ त, साइन्टिफिक र त्यस्तै सोसाइटीमा पनि यसको के कन्ट्रिब्युसन हुनसक्छ। जस्तै कि अब मेरो आउटरिचहरूको कुरो पनि गरिरहेको छु, यसलाई ब्रोडर इम्प्याक्ट भन्ने गर्छन्। अनि ब्रोडर इम्प्याक्ट के छ, यो दुइटै ब्रोडर इम्प्याक्ट र इन्टेलेक्चुअल मेरिट भन्दो रहेछ, यसको गुणात्मक भनौँ हामी। अनि यो दुइटै क्राइटेरियाहरू फुलफिल भएको जुन यिनीहरूको प्यानल हुन्छ, उन प्यानलहरूले यसलाई स्टडी गर्छ र उनीहरूले सर्ट लिस्ट गरेर अब धेरै कम एप्लिकेसनहरू उनीहरू क्वालिफाइड हुन्छ र उनीहरूले फन्ड गर्नको लागि रिकमेन्ड गर्छ एनएसएफलाई। त्यो किसिमले फन्ड आउँछ।
तपाईँको यो चाहिँ प्रोजेक्टमा सहयोग गर्ने तपाईँ त एक्लै हुनुहुन्न होला, यसमा समूह छ होला, अनि तपाईँका गुरुहरू, मेन्टरहरू छन्, को कोलाई धन्यवाद दिन चाहनुहुन्छ?
सर, यसमा यो ग्रान्ट चाहिँ आउनुमा प्रिन्सिपल इन्भेस्टिगेटर अहिले म छु, मसँग यहाँ टिम छ, विद्यार्थीहरू मसँग काम गरिरहेको हुन्छ। र यो ग्रान्ट आउनको लागि जुन मलाई भनौँ अथवा मैले मेरो आफ्नो एकाडेमिक क्यारियर जो जसरी प्रिपेयर भएको, त्यसमा कन्ट्रिब्युसन हाम्रा धेरै गुरुहरूको कन्ट्रिब्युसन छन्। स्कुलदेखि नै अहिले युनिभर्सिटीसम्म जहाँसम्म म आइपुगेको छु, हरेक फेजमा, मेरो क्यारियरको हरेक फेजमा, जहाँ स्कुल होस् अथवा नेपालको कुनै कलेज हो, हाम्रा गुरुहरू चाहिँ सबै गुरुहरूले उत्तिकै हेल्प गर्नुभएछ, सहयोग गर्नुभएछ। सिम्पेथी भनौँ, हेल्प जहिले पनि मैले पाएको। र स्पेसली यो ग्रान्टमा मैले ग्रान्ट लेख्ने बेलामा म मायामी युनिभर्सिटीमा रिसर्च साइन्टिस्ट भएर काम पनि गरेको छु र त्यहाँको जुन मेरो एक्स मेन्टर थियो पिएचडीको, म पिएचडी भन्दा पनि यो पोस्ट डक्टरल टाइममा अथवा रिसर्च साइन्टिस्टको रूपमा उहाँहरूलाई पनि मैले यहाँ रिमाइन्ड गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। उहाँहरूले मलाई प्रिपेयर गर्नुभयो कि यो ग्रान्टको लेभलको। अनि हाम्रा साथीहरू, नेपालका गुरुहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूकै कन्ट्रिब्युसनले म यहाँसम्म आएको हो र उहाँहरूले नै मलाई यतिसम्म बनाउनु भएको हो। किनभने यो ग्रान्टहरूको आउनको लागि जुन क्वालिफिकेसन हुनुपर्छ त्यो पहिला डेभलप हुनु पर्यो र त्यो डेभलप हुनुको लागि उहाँहरूको धेरै योगदान छ। हाम्रो पिएचडी सुपरभाइजरदेखि लिएर पोस्ट डक्टरल मेन्टरल, अहिलेको डिपार्टमेन्ट, यहाँ युनिभर्सिटीको डिपार्टमेन्ट, क्याम्बेल्सभिलको डिपार्टमेन्ट चेयरहरूदेखि लिएर हरेक फ्याकल्टी जसले चाहिँ मलाई सहयोग गर्नुभयो एप्लिकेसन प्रिपरेसन गर्नेदेखि लिएर मेरा कलिग्सहरू, लेटर सपोर्ट लेटर लेखिदिने मेरा सम्पूर्ण प्रोफेसर कलिग्सहरू जुन हुनुहुन्छ अरू अरू युनिभर्सिटीहरूबाट पनि, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु यसको लागि। हजुर।
त्यसमा तपाईँको परिवार, आफन्तजन, आफ्नो त्यसलाई चाहिँ कसरी सम्झनुहुन्छ उहाँहरूको?
सर, म यो यहाँ मेरो गाउँ समाज जुन छ, म एउटा सानो गाउँबाट हुर्केर आएको हो।
मेरो गाउँ समाजमा अहिले पनि एउटा गर्व फिल हुन्छ र मलाई पनि गर्व फिल हुन्छ कि म त्यो आफ्नो गाउँमा जन्मेको हो र त्यो गाउँको जति हाम्रो मेरो समाज हुन्छ, फ्यामिली हुन्छ, रिलेटिभ्सहरू हुन्छ, गाउँको जति मान्यजनहरू हुनुहुन्छ सबैलाई म सम्झन चाहन्छु यहाँ, किनभने उहाँहरूले मलाई धेरै हेल्प गर्नुभएको म सानो छँदा, किनभने मेरो बुवा सानोमा बित्नु भएको हो जति बेला म 5-6 वर्षको मात्रै थिएँ र म अहिलेसम्म मेरो आफ्नो बुवाको फेस पनि राम्रोसँग याद गर्न सकिरहेको छैन। अनि मेरो आमा बुवा दुइटै चाहिँ भनौँ न पढ्न लेख्न जान्नुहुन्न थियो, उहाँहरूले पढ्न लेख्न जान्नुहुन्थ्यो, तर पनि मेरो आमाले चाहिँ धेरै नै गर्नुभएको हो यहाँसम्म ल्याउनलाई। र जहिले पनि जस्तो सुकै अवस्थामा पनि पढाइ जारी राख्नुपर्छ र पढेर राम्रो जतिसम्म म्याक्सिमम् पढ्न सकिन्छ त्यतिसम्म पढ्नुपर्छ भन्ने जुन मेरो आमाको सोचाइ हुनुहुन्थ्यो। अहिले मेरो आमा हुनुहुन्न, उहाँ 2 वर्ष पहिला यहीँ अमेरिकामै बित्नुभयो, हामीसँगै हुनुहुन्थ्यो। त्यही भएर उहाँको धेरै कन्ट्रिब्युसन छ। मेरो फ्यामिली, मेरो मिसेज, मेरो वाइफ, उहाँहरूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण रिलेटिभ साथीहरूलाई, साथीहरूको धेरै कन्ट्रिब्युसन हुन्छ जहिले पनि, सबै साथीहरूलाई म सम्झन चाहन्छु सर। हजुर।
आज मदर्स डे पनि हो, त्यस कारणले मैले त्यो प्रसङ्ग अलिकति जोड्न चाहेको। म यो कार्यक्रमको लागि सहयोग गर्नुहुने फाइडेलिटी डाइरेक्ट मोर्गेजको सैयद अहमदजीलाई म धन्यवाद दिन चाहन्छु। अब तपाईँले जुन अनुसन्धान अथवा यो काम गर्नुभएको छ, यसले अमेरिकामा रहेको नेपाली समुदाय अथवा जो पढिराखेका छन् अथवा अभिभावक छन् अथवा भोलि आउने पुस्ता छ, त्यसलाई के भन्न अथवा सन्देश दिन चाहनुहुन्छ कि यस किसिमका अनुसन्धानहरू अथवा त्यस्तो तपाईँको अहिले 43 वर्षको उमेरमा तपाईँले यो तरक्की गर्नुभएको छ, के भन्न चाहनुहुन्छ?
हजुर सर, यसमा म यो भन्न चाहन्छु कि लगनशीलता र लगाव र कन्फिडेन्ट भनौँ न, आत्मविश्वास यो चाहिँ हुनुपर्छ र कुनै कुरो सम्भव हुँदैन, हामीले प्रयास गर्नुपर्छ। जस्तै कि म सानो छँदा धेरै आरो अवरोहरू आयो, धेरै स्ट्रगल गर्नु पर्यो, सङ्घर्ष त अब आफ्नो ठाउँमा छँदैछ। कहिलेकाहीँ सङ्घर्ष आयो भने मान्छेले के बुझ्छ भने अब गर्न सकिँदैन कि, तर त्यस्तो हुँदैन। अगाडि बढ्दै गयो भने जहिले पनि सहयोग साथ पाइन्छ र आफ्नो लगनशीलता अनुसार अगाडि बढ्नुहोस् र कुनै कुरो सम्भव हुँदैन, मेहनत गरेर आउनुहोस् र पाउनुहुन्छ सबै कुरो, जति सक्नुहुन्छ मेहनत गर्नुहोस् र अगाडि आउनुहोस्। यो मेरो रिसर्चबाट यहाँ हेरिराख्नुभएका सम्पूर्ण जुन नयाँ युवाहरू छन् मेरो एजका अथवा मभन्दा जुनियरहरू जो अहिले चाहिँ एमएससी बिएससीहरू पढिराख्नु भएको छ, साइन्समा पढिराख्नु भएको छ, सबैलाई म इन्करेज गर्न चाहन्छु, अगाडि आउनुहोस्, मेहनत गर्नुहोस् र एउटा आत्मविश्वास राख्नुहोस्। कहिलेकाहीँ अलिकति बढी टाइम लाग्छ तर चाहिँ त्यसले चाहिँ खासै फरक पर्दैन र एचिभमेन्ट चाहिँ तपाईँले पाउन सक्नुहुन्छ र पाउनुहुन्छ।
त्यो खालका मानिसहरू अथवा समुदायबाट कुनै किसिमको मद्दत तपाईँबाट खास गरी परामर्शहरू खोज्दाखेरि तपाईँ कति खुला उदार हुनुहुन्छ कि तपाईँ कति सहयोगी बन्न सक्नुहुन्छ कि के छ तपाईँको योजना?
म सर सहयोगी बन्न चाहन्छु, किनभने म यहाँसम्म आउनुमा मेरो समाजका मेरो साथीहरू, मेरो सहयोगी, मेरो शिक्षकहरू, गुरुहरूको धेरै योगदान छ। म चाहिँ जहिले पनि ओपन छु र म सुरुदेखि नै जहिलेदेखि अब म काम गरिरहेको छु अथवा 10 वर्ष पहिलादेखि नै म जहिले पनि सपोर्ट सहयोग गर्नलाई म रेडी नै हुन्छु र गरिरहेको पनि छु। जस्तो सुकै अवस्थामा मसँग यदि कन्ट्याक्ट गर्यो भने म आफ्नो लेभलबाट सहयोग जति म गर्न सक्छु जहिले पनि म रेडी हुन्छु सर। र
कसरी मान्छेहरूले चाह्यो भने तपाईँलाई कसरी सम्पर्क गर्न सक्छन्? फोनमा, इमेलमा, फेसबुकमा या के छ, के हो, what is your preferred way?
मलाई अब फेसबुकबाट पनि कनेक्ट गर्न सक्नुहुन्छ, फेसबुकबाट कनेक्ट गर्न सक्नुहुन्छ। म मेसेन्जरहरूमा रिप्लाई गर्न सक्छु। केही त्यस्तो परामर्श चाहियो भने, केही सहयोग चाहियो भने मैले आफ्नो लेभलबाट गर्न सक्ने सहयोग म गरिरहेको हुन्छु र गर्छु पनि सर।
अब तपाईँको
हजुर,
यो त अमेरिकामा रहेको नेपाली समुदाय भयो। अब तपाईँको योगदान, तपाईँको क्षमतालाई नेपालले, नेपालको देशले या मातृभूमिले कसरी उपयोग गर्न सक्छ र त्यसमा तपाईँ कुन ढङ्गले के भइदियो भने अथवा के रह्यो भने मैले यहाँबाट पनि अथवा मेरो आफ्नो क्षमताले पनि हेल्प गर्न सक्छु भन्ने लाग्छ तपाईँलाई?
मलाई जहाँसम्म लाग्छ सर, रिसर्च प्रविधिहरू डेभलप गर्ने रिसर्चको लागि अब नेपाल सरकारले यो रिसर्च अनुसन्धानमा फोकस अलिक गर्नु पर्यो। कहिलेकाहीँ के हुन्छ, हामी चाहिँ अन्डर डेभलप कन्ट्री हो अथवा डेभलपिङ कन्ट्री हो, हामी अहिले विकासोन्मुख देश हो र विकासको फेजमा छौँ, विकसित होइनौँ। अनि यसको लागि अब साइन्स टेक्नोलोजीहरूमा चाहिँ बढी फोकस गर्नुपर्ने हुन्छ। मेन चाहिँ अहिले पनि यसरी हेर्दाखेरि अहिले संसारभरि यो कोभिड-19कै कुरो गर्दाखेरि जहाँ पनि यो रिसर्चहरूले नै केही गर्न सक्छ भन्ने कुरो देखियो भनेपछि जहाँ विकासको जे हुन्छ यो रिसर्चहरूको योगदान धेरै हुन्छ। र मेरो तर्फबाट मलाई लाग्छ अब रिसोर्स नेपालमा त्यति नभए पनि कोलाबोरेसन जुन हुन्छ, साझेदारी किसिमले अगाडि बढ्दाखेरि यसले चाहिँ हेल्प हुनसक्छ। र म चाहिँ यसमा प्रतिबद्ध छु र काम पनि गरिरहेको छु। अहिले पनि मेरो कोलाबोरेसन यहाँ मिड वेस्टर्न युनिभर्सिटी, हाम्रो नेपालको मध्य पश्चिमाञ्चल विश्वविद्यालयमा मेरो यहाँ डिपार्टमेन्ट चेयरसँग कुरो भएर हामी चाहिँ एउटा प्रोजेक्टहरूमा काम पनि सुरु गरेका छौँ, गरिरहेको पनि छौँ। र म चाहिँ जहिले पनि सर एभाइलेबल हुन्छु, रेडी हुन्छु हेल्प गर्नको लागि। र मलाई जहाँसम्म लाग्छ कोलाबोरेसन चाहिँ धेरै इम्पोर्टेन्ट कुरो हो। हाम्रो गभर्मेन्टले, हाम्रो नेपालका युनिभर्सिटीहरूले पनि यहाँ विदेशमा भएका अथवा अमेरिकन युनिभर्सिटी अथवा कुनै अरू देशहरूमा पनि भएको युनिभर्सिटीहरूमा पनि त्यहाँ कोलाबोरेसन चाहिँ गर्ने वातावरण बनाउन सक्नु पर्यो। र यहाँ हाम्रा नेपालीहरू बाहिर चाहिँ धेरैजना हुनुहुन्छ जो चाहिँ सक्षम हुनुहुन्छ र धेरै अगाडि पुग्नु भएको छ। र मलाई लाग्छ सबैको चाहिँ एउटा हेल्प गर्ने चाहिँ सबैमा एउटा भावना हुन्छ र त्यो भावना अनुसार एउटा वातावरण बनाउनु पर्यो ताकि सबैजनाले चाहिँ सहयोग गर्न सकुन्। त्यस्तो वातावरण बनाउनु पर्यो गभर्मेन्टले। म त्यही चाहिँ भन्न चाहन्छु सर। यो
नेपालको सरकार र त्यहाँको खास गरी विश्वविद्यालयहरू अथवा अनुसन्धानमा लागेका संस्थाहरूले चाहिँ ब्रिजको काम, पुलको काम गर्नु पर्यो अथवा त्यसमा प्रविधि र अनुसन्धानमा जोड दिनु पर्यो भन्ने दिनुपर्छ र त्यसमा तपाईँ सहयोगी हुनु। अब त्यो सबै हुँदाहुँदै फेरि आफ्नो सप्तरीलाई कसरी चाहिँ सहयोग गर्न चाहनुहुन्छ तपाईँले? यहाँको यो सफलता लिइरहँदा तपाईँले शैलेश्वरीलाई पनि सम्झनु भयो होला, कोशीलाई सम्झनु भयो होला, आफूले सुरुमा चढेको साइकल सम्झनु भयो होला।
हजुर हजुर हजुर, म चाहिँ राजविराज क्याम्पसबाट पढेको आइएससी बिएससी, किनभने त्यति बेला मसँग हाम्रो फ्यामिली ब्याकग्राउन्ड अब जस्तो भए पनि फाइनेन्सियल कुरोहरू हुन्छ, धेरै कुरोहरू हुन्थ्यो। म फेरि त्यति बेला बुवा हुनुहुन्न थियो, धेरै कुरोहरू हुन्थ्यो। हामीले चाहिँ धेरै ठुलो कलेजमा धेरै बाहिर चाहिँ गएर पढ्न पनि सकिनँ। अनि राजविराज नजिकै थियो, त्यहाँ सजिलो भयो र राजविराज गएर मैले आइएससी बिएससी त्यहीँबाट पढेँ। अनि हाम्रा गुरुहरूले धेरै हेल्प गर्नुभयो। म पनि त्यहाँ अब आएपछि मैले मबाट जे सहयोग हुनसक्छ, मैले जे गर्न सक्छु आफ्नो लेभलबाट, त्यो गर्नलाई म अहिले पनि प्रतिबद्ध छु। र म उहाँहरूसँग कन्ट्याक्ट गरेर म के गर्न सक्छु त त्यहाँको रिसर्चमा अथवा त्यहाँको विद्यार्थीहरूको लागि मबाट के हुन सक्छ त्यसको लागि म प्रयासरत हुन्छु सर। र अहिले नेपाल गएको बेलामा म सबै युनिभर्सिटीहरूमा, जस्तै कि मेरो त्रिभुवन युनिभर्सिटी भयो काठमाडौँ, मेरो राजविराज क्याम्पसहरू भयो, म त्यहाँ उहाँहरूसँग भेटेर गएर त्यहाँ के म गर्न सक्छु त, त्यहाँबाट के हुन सक्छ त्यो म प्रयास गर्छु सर गर्ने कुरो। हजुर।
तपाईँ यहाँ चाहिँ एन्टामा पनि हुनुहुन्छ, त्यो समुदाय, त्यो नेटवर्कलाई पनि त्यहाँ पनि नेतृत्व गर्नुहुन्छ अथवा त्यहाँ संलग्न हुनुहुन्छ, त्यो समूहलाई कसरी तपाईँ संलग्न गराउन सक्नुहुन्छ? म यो फाइडेलिटी मोर्गेज, डाइरेक्ट मोर्गेजका सैयद अहमदजीलाई धन्यवाद दिँदै यो तपाईँको एन्टा, तपाईँको समुदाय, खास गरी यो तराईको नेपालीहरूको संस्था अमेरिकामा, त्यसमार्फत के छ नि?
म चाहिँ सर एन्टामा लागिरहेको छु, धेरै पहिलादेखि लागिरहेको छु, मेहनत गरिरहेको छु। सबैजना हाम्रो सोसाइटी राम्रो होस् भन्ने हामी चाहन्छौँ र त्यसबाट पनि मैले चाहिँ जतिखेर पनि म जे सहयोग गर्न सक्छु त्यो जतिखेर पनि म प्रतिबद्ध छु काम गर्नलाई। अहिले पनि म काम गरिरहेकै छु, हाम्रो सोसाइटीको लागि जे पनि जे गर्न सकिन्छ त्यो गरिरहेको छु। मेन कुरो त सचेतना कुरोहरू हो। यहाँ अहिले चाहिँ सचेतना नै सबैभन्दा ठुलो मलाई लाग्छ, एजुकेसनमा फोकस गर्ने र त्यसमा त्यो संस्था मार्फत पनि म काम गर्न खोजिरहेको छु र गरिरहेका पनि छु। अहिले नेतृत्वमा पनि म छु, नेतृत्व पनि गरिरहेको छु अर्गनाइजेसनलाई। अनि त्यो सबै कुरो यसरी हेर्दाखेरि अर्गनाइजेसन थ्रु पनि मैले गर्न सक्ने कामहरू गर्छौँ, वेबिनारहरू हामी गरिरहेछौँ र जहाँ जे सहयोग गर्न सकिन्छ त्यो सबै हामी गर्न प्रतिबद्ध छौँ सर।
अब हामी लगभग अन्त्यतिर गइरहेछौँ। यो चाहिँ नेपालमा भन्दा अमेरिकामा के के चाहिँ राम्रो हुँदो रहेछ?
के सेन्समा सर?
तपाईँको दैनिक लाइफमा। म त्यो फेरि नेपालमा पनि सोध्छु कि अमेरिकामा भन्दा के राम्रो छ?
हजुर, यहाँ अब
डिफ्रेन्सिएट लाइफ।
हजुर, लाइफ चाहिँ डिफ्रेन्सिएट अमेरिकामा त यही हो। यहाँ चाहिँ मेरो अनुभव अनुसार फेरि मात्रै म कुरो गर्छु, अरूको सबैको आफ्नो आफ्नो अनुभव होला। मलाई त अब नेपालमा छँदाखेरि हामी पढिरहेको थियो, त्यहाँ धेरै कुरोहरूको अभाव हुँदो रहेछ। कम्फर्टेबिलिटी, लाइफको जुन स्टाइल हुन्छ, त्यो यहाँ अमेरिकामा स्वाभाविक छ, धेरै चेन्ज हुन्छ। यहाँ अमेरिकामा मान्छेहरूले मेहनत पनि गर्छन्, मेहनत गर्ने वातावरण हुन्छ। नेपालमा मेहनत गर्ने वातावरण त्यति हुँदैन, त्यस्तो लगाव हुँदैन, त्यस्तो इन्करेजमेन्ट पनि हुँदैन, मोटिभेसन पनि त्यति हुँदैन।
अमेरिकामा भन्दा नेपालमा बढी मन परेको कुरा के तपाईँलाई?
नेपालमा अब नेपालको वातावरण जुन हुन्छ, आफ्नोपन, सामाजिक जुन व्यवस्था छ, एउटा आफ्नो एउटा फिलिङ सेयर गर्ने कुरो हुन्छ, त्यो चाहिँ नेपालमा बढी छ। अमेरिकामा चाहिँ इन्डिपेन्डेन्सी बढी छ, तर त्यसको पनि आफ्नै महत्त्व छ। आफू कसरी सर्भाइभ हुने, कसरी आफ्नो लाइफ अगाडि बढाउने, त्यो कुरो मैले अमेरिकामा देखेको छु। र सबै कम्युनिटीको आफ्नो आफ्नो एउटा पक्ष हुन्छ, राम्रो नराम्रो पक्ष, नराम्रो कुरोहरूमा हामी इम्प्रुभ गर्दै जाने र राम्रो पक्षको अनुसरण गर्दै अगाडि बढ्ने, मलाई त्यस्तो लागिरहेछ। फरक चाहिँ यसरी दुई एक सेन्टेन्समा भन्दाखेरि कम्फर्टेबिलिटी अमेरिकामा बढी छ, त्यो अभियस डेभलप कन्ट्री भएकोले भइ नै हाल्यो। नेपालमा अलिक कम छ, तर काम गर्ने जुन वातावरण चाहिँ नेपालमा भन्दा अमेरिकामा राम्रो छ, त्यो मलाई लाग्छ। र नेपालमा पनि काम गर्ने वातावरण भइदियोस्, त्यो म चाहन्छु। र सम्बन्धित पक्षहरूसँग त्यही रिक्वेस्ट गर्न चाहन्छु कि एउटा काम गर्ने वातावरण हुनुहुन्छ, अहिले युवाहरू छन् हाम्रो नेपालहरूमा, उहाँहरूलाई एउटा इन्करेजमेन्ट र एउटा वातावरण बनाइदिनु पर्यो र हाम्रो युवाहरू सक्षम हुनुहुन्छ र गर्न सक्नुहुन्छ जो काम चाहिँ बाहिर मान्छेहरूले गरिरहेको हुन्छ।
इन्द्रदेव साहु, तपाईँलाई धन्यवाद र तपाईँको जुन इन्डेभियर छ यो चाहिँ सक्सेस होस् र तपाईँले अझ बढ्ता सफलता प्राप्त गर्न सक्नुहोस् र त्यसले नेपाल र नेपालीहरूको र तपाईँको स्वयं व्यक्तिगत रूपमा पनि इज्जत बढोस् भन्ने शुभकामना दिँदै म आजको यस कार्यक्रमबाट बिदा माग्ने अनुमति चाहन्छु र म अर्को साता फेरि भेट्ने प्रयास गर्नेछु। र यस कार्यक्रमलाई सहयोग गर्नुहुने फाइडेलिटी डाइरेक्ट मोर्गेज र आइटिबी अमेरिकाको समूहलाई म धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
नमस्कार सर। अहिले फेरि अहिले कोभिड-19को जुन नेपालमा एउटा यो सेकेन्ड वेभ जुन आइरहेको छ, त्यसमा सबैलाई सुरक्षित रहन म अनुरोध गर्छु र सबै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू हेल्थ स्वास्थ्य राम्रो होस् र यो पेन्डेमिक महामारी चाहिँ जति सक्दो चाहिँ यो हटोस् भन्ने म चाहन्छु र सबैको हेल्थको कामना गर्दै मलाई अहिले आफ्नो अनुभव सेयर गर्न मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद तरुण पौडेल सर, धेरै धेरै धन्यवाद सर।